नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सडक सुरक्षा अहिलेको गम्भीर र महत्त्वपूर्ण विषय हो। भयानक युद्धले पुर्याएको मानवीय क्षतिभन्दा डरलाग्दो तथ्याङ्क सवारी दुर्घटनाको छ। त्यसमा पनि नेपाल जस्तो सडक पूर्वाधार कमजोर देशमा यसको तथ्याङ्क झन भयावह देखिन्छ। सडक दुर्घटनाबाट भइरहेको ठूलो जनधनको क्षति रोक्न सडकको स्तर र प्रयोगकर्ताको प्रवृत्ति सुधार्दै नीति नियमलाई समयानुकूल परिमार्जन तथा प्रभावकारी कार्यान्वयन गर्न अपरिहार्य छ। आजको समाचारमा सुदूरपश्चिम प्रदेशको राजधानी बहस जारी, लुम्बिनी प्रदेश सरकारले कहिले पाउँछ पूर्णता लगायतका प्रसङ्गसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सवारी दुर्घटनामा मृत्यु भएका बर्दिया बेतनी गाउँका 6 जनाको आज सामूहिक अन्त्येष्टि। ठाकुरबाबा नगरपालिकामा आज शोक विदा। मुख्यमन्त्रीको निरन्तर कसरतकै बीच पनि लुम्बिनी प्रदेश सरकारले पूर्णता पाउन सकेन। प्रदेशका 3वटा मन्त्रालय 4 महिनादेखि मन्त्रीविहीन। 5 वर्ष अघिको निर्णय उल्ट्याउने गरी सुदूरपश्चिम प्रदेशको राजधानी सार्ने विषयमा बहस। गरी जंगल क्षेत्रमा वनको विवाद पनि कायमै। मोरक्कोमा शक्तिशाली भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या 2000 नाग्यो। घाइतेमध्ये 1400 भन्दा धेरैको अवस्था अझै गम्भीर। र एसिया कप क्रिकेट अन्तर्गत सुपर फोरमा भारत र पाकिस्तान बीचको खेल वर्षाका कारण प्रभावित। आज खेल पूरा नभए भोलि गर्ने तयारी। समाचार अब विस्तारमा। बर्दियाको ठाकुरबाबा नगरपालिका शोकमा डुबेको छ। बाँकेको शमशेरगञ्जमा भएको सवारी दुर्घटनाबाट बेतनहीका 6 जनाले ज्यान गुमाएपछि गाउँ शोकमा डुबेको हो। मृत्यु भएका बर्दियाका एकै गाउँका 6 जनाको आज सामूहिक अन्त्येष्टि गरिएको छ। दुर्घटनाबाट मृत्यु भएका 7 जना मध्ये बर्दिया जिल्लाको ठाकुरबाबा 9 बेतनी गाउँका 6 जनाको आज सामूहिक अन्त्येष्टि गरिएको हो। ठाकुरबाबा नगरपालिका 9 स्थित बेतनी सामुदायिक वनको समूह आन्तरिक भ्रमणका लागि शुक्रबार दाङ निस्केको थियो। दाङबाट बर्दिया फर्किने क्रममा भएको दुर्घटनामा बस चालक र सहचालक सहित 7 जनाको ज्यान गएको थियो। मृतकहरूमा ठाकुरबाबाका 9का काशीराम थारू, कस्तुरी थापा, रूपा परियार, जयन्ती थारू, चानुराम थारू, बस चालक ठाकुरबाबा 7का जगबहादुर चन्द र बस सहचालक 12 बर्दिया नगरपालिकाका बसन्त कार्की रहेका छन्। सडक दुर्घटनाबाट ज्यान गुमाएका 6 जनाको आज सशस्त्र प्रहरीको सलामी सहित ठाकुरबाबा 9 स्थित हात्तीसार घाटमा अन्त्येष्टि गरिएको हो। बसमा सवार 41 जना मध्ये सडक दुर्घटनामा 7 जनाले ज्यान गुमाए भने 29 जना घाइते भएका थिए। घाइते मध्ये 1 जनाको काठमाडौँमा उपचार भइरहेको छ भने अन्यको बाँकेको नेपालगञ्ज र कोहलपुरमा उपचार भइरहेको छ। ठाकुरबाबा नगरपालिकाले आज नगरभित्र शोक विदा दिएको छ भने मृतक परिवारलाई 25,000का दरले क्रिया खर्च उपलब्ध गराउने निर्णय समेत गरेको छ। सवारी दुर्घटनाका घाइतेहरूलाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले अस्पताल पुगेर भेट्नु भएको छ। मुख्यमन्त्री चौधरीले कोहलपुर मेडिकल कलेजमा उपचाररत 13 जना घाइतेहरूलाई प्रत्यक्ष रूपमा भेटेर स्वास्थ्य लाभको कामना गर्दै स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिनुभएको हो। त्यस क्रममा मुख्यमन्त्री चौधरीले उपचाररत घाइते बिरामीहरूलाई उपचारमा कमी कमजोरी आउन नदिन अस्पताल प्रशासनलाई निर्देशन दिनुभएको छ। उहाँले घाइतेहरूको उपचार र मृतकहरूको राहतका लागि प्रदेश सरकारले पहल गर्ने समेत बताउनुभयो। पछिल्लो समय सवारी दुर्घटनाको दरमा वृद्धि भएको छ भने ज्यान गुमाउने संख्या पनि बढेको छ। त्यसैले सवारी दुर्घटना न्यूनीकरण गर्न कसले के गर्नुपर्ला भनेर आज हामीले बर्दियाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अहिले चाहिँ चालकहरूको अलि बढी लापरवाही जस्तो देखिन्छ। एकदमै संवेदनशीलता नदेखाएर गाडीहरू चलाउँदाखेरि दुर्घटना भएको देखिन्छ। अर्को कुरा चाहिँ ट्राफिकहरूले जुन अनुगमन गरिरहेको हुनुहुन्छ त्यो चाहिँ प्रभावकारी अनुगमन नभएको अवस्था हुन्छ। जस्तो गाडीहरूको अवस्था के छ, चालकहरूले चाहिँ कुनै त्यस्तो पेय पदार्थहरू प्रयोग गरेको छ कि त्यसलाई अनुगमन अलिक प्रभावकारी गराउनुपर्छ। अनुगमनको लागि अनुगमन मात्र होइन। अर्को कुरा चाहिँ गाडीको धनी पनि यसको जवाबदेही हुने देखिन्छ।
यो अहिले चाहिँ अधिकांश सवारी साधनहरूले आफ्नो क्षमताभन्दा बढी चाहिँ मानिसहरू राख्ने र हिँडाल्ने गरेको हुनाले पनि दुर्घटना भइरहेको छ। कतिपय यातायातका साधनहरू चाहिँ गुणस्तर पनि सम्बन्धित निकायले चेक जाँच नगरिदिँदा तन्दुरुस्त दुरुस्त र तन्दुरुस्त गाडीहरू चाहिँ नभएर चालकले चलाउँदाखेरि पनि दुर्घटना हुने सम्भावना बढ्दो छ। र अहिले बाढी र पानीको पर्याप्त पानी र बाढी आएको हुँदा त्यो बाटो पनि त्यति राम्रो नहुँदाखेरि त्यो चाहिँ सम्बन्धित निकायले ध्यान दिएर बाटो पनि अलिकति खाली गराइदिने, सफा गराइदिने गरेमा यो चाहिँ न्यूनीकरण गर्न सकिन्थ्यो।
मादक पदार्थ सेवन गरेर सवारी साधन चाहिँ चलाउनु हुँदैन भन्ने हो। यसको कारणले धेरै ठाउँमा त्यसमा पनि युवा पुस्ताहरू विशेष गरी दुर्घटनाका शिकार भएका छन्। त्यसकारण मद्यपान अथवा मापसे गरेर चाहिँ चलाउनु हुँदैन भन्ने एउटा पक्ष छ भनेपछि अर्को पक्ष यो बाटोमा गाईबस्तु चराइ होइन, त्यो गाईबस्तुको कारणले पनि दुर्घटना धेरै भएको छ। त्यसलाई न्यूनीकरण गर्न सके चाहिँ।
दुर्घटनालाई न्यूनीकरण गर्नको लागि सबभन्दा पहिला खुल्ला मदिरा वितरण जुन बिक्री वितरण हुन्छ त्यसलाई अलिकति नियन्त्रण लिनुपर्छ। खुल्ला भयो जता भए जहाँ भए पनि सबै खाइराख्नु भएको छ भने मदिराले झन् बढी दुर्घटना हुँदैछ। र रह्यो भने यो हाम्रो बाटोघाटोको पनि चौडाइको कारणले पनि दुर्घटना हुन्छ। अब यो मान्छेले ट्रायल दिँदाखेरि पनि लाइसेन्स प्राप्त गर्दाखेरि अलिकति चाहिँ के लाग्छ मलाई, यिनलाई ट्रायल राम्रोसँग नभइकन लाइसेन्स कसरी प्राप्त गर्छन्, तिनीहरूलाई ट्रायल राम्रोसँग दिएर नै लाइसेन्स निकाल्नु पर्यो। हामी जताभावी के पाउँछौँ भने बडा सजिलो लाइसेन्स प्राप्त भइराखेको छ। उहाँलाई ड्राइभिङमा पनि प्रब्लम हुँदैछ जस्तो लाग्छ। ड्राइभिङ गर्नको लागि उनलाई चेतना छैन।
गाडीको अवस्थाहरू पनि हाम्रो बसका गुरुजीहरूले हैन कस्तो छ अवस्था ठिक चेक जाँच गरेर हिँड्नु पर्यो। बाटोघाटोमा हिँड्दाखेरि अवस्था त्यस्तै छ। अब यो हाम्रो राज्यले कसरी हुन्छ, कुन समितिसँग सामान्य गरेर हुन्छ, छाडा चौपायाहरूलाई हैन व्यवस्थित गरिदिने, त्यो भयो भने दुर्घटना न्यूनीकरण हुन्छ। र अर्को कुरा के छ भने जुन प्रणाली हो, जुन समिति होस् आफ्नो ठाउँमा छ, त्यहाँबाट मिलेर दुर्घटना न्यूनीकरण सम्बन्धी एउटा कार्यक्रम लिएर आएर के भन्छ गुरुजीहरूलाई यसो ट्राफिक प्रहरी कार्यालयले सामान्य गरेर हैन त्यहाँबाट अनि न्यूनीकरण सम्बन्धी ट्राफिक चिन्हहरू सिकाउने। अनि मैले जानेको छु भनेर मैले आफूमा घमण्ड गर्नु भने किन म पनि त्यहाँ बोलाउँदा उपस्थित भएर सिक्नु पर्यो। ड्राइभर चालकहरू हुन्छ अनि परालीले हैन समितिले यसो ड्राइभरको आँखा कमजोर छ कि चेक गर्नु पर्यो हैन, आँखा कमजोर भए चस्मा लाग्छ, त्यो आँखा कमजोर भने एक्सिडेन्ट हुनसक्छ। तर गुरुजीले धेरै ध्यान दिनुपर्ने हुन्छ, किन त्यो 40 जना मान्छेलाई लिएर कमान्ड गरेर हिँडेको हुन्छ एउटा गुरुजी, त्यसको लागि तपाईँमाथि धेरै जिम्मेवारी हुन्छ। हेर्नुहोस्, ठाउँबाट छुटेपछि ठाउँसम्म तपाईँको जिम्मेवारी हुन्छ, तर तपाईँहरूले आफ्नो गाडीको अवस्था पनि राम्रोसँग ठिक चेक जाँच गरेर हिँड्नुहोस्।
गाडीको चालकले मादक पदार्थ सेवन नगरिकन गाडी चलाउनु पर्छ। बेला बेलामा ट्राफिक चेक जाँच यताउता कडा गर्नुपर्छ। अनि गाडीको सबै सर्भिसिङ, गाडी सबै बाटोघाटो गुणस्तरीय हुनुपर्छ।
नेपालमा सवारी दुर्घटनाको आँकडाले डरलाग्दो रूप लिन थालेको छ। नेपालमा सवारी दुर्घटनाबाट दिनमा सरदरमा 6 जना र वर्षमा औसतमा 2000 बढीले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। डेढ दशकदेखि 5017 सवारी दुर्घटना भएको अघिल्लो आर्थिक वर्ष आइपुग्दा झण्डै 5 गुणाले बढेको छ। आर्थिक वर्ष 2065-66 मा सवारी दुर्घटनाबाट 1356 जनाको ज्यान गएको थियो। अहिले त्यो तथ्याङ्क झण्डै दोब्बरले बढेको छ। अघिल्लो आर्थिक वर्षको श्रावण मसान्तसम्म सवारी दुर्घटनाबाट 2368 जनाले ज्यान गुमाएका छन्। आर्थिक वर्ष 2078-79 मा 2883 जनाले सवारी दुर्घटनामा ज्यान गुमाएको तथ्याङ्क छ। यसरी डेढ दशकको अवधिमा 1,85,040 सवारी दुर्घटना भएका छन् भने 31,945 जना मानिसको मृत्यु भएको छ। लुम्बिनी प्रदेश सरकारले दाङको प्रादेशिक आयुर्वेद चिकित्सालयमा आयुर्वेद औषधि उत्पादन केन्द्र बनाउन भवन निर्माणका लागि बजेट छुट्याएको थियो। सहरी विकास तथा भवन कार्यालय दाङले भवन निर्माणको लागि दाङकै निर्माण कम्पनीलाई जिम्मा पनि दियो। तर तोकिएको समयमा भवन निर्माण नहुँदा औषधि उत्पादन केन्द्रको लागि आएको बजेट पनि फ्रिज भएको छ।
तुलसीपुर 19 बिजौरीमा रहेको राप्ती आयुर्वेद चिकित्सालयमा भवन निर्माणका लागि भ्याट बाहेक 2,72,63,674 रुपैयाँमा एमएस जलजला आसु जयमा स्वर्गद्वारी जेबी मणिकापुर दाङले 2077 भदौ 11 गतेदेखि निर्माण सुरु गरेर 2079 को अन्तिममा सम्पन्न गर्ने गरी जिम्मा पाएको थियो। तोकिएको समयमा भवन निर्माण नहुँदा औषधि उत्पादन केन्द्रका लागि आएको बजेट फ्रिज भएको छ। गत वर्ष केन्द्रलाई औषधि उत्पादन गर्नको लागि 3 करोड बजेट आएको अस्पतालका निमित्त प्रमुख डाक्टर सन्तोष कुमार ठाकुरले बताउनुभयो।
प्रदेश सरकारको एउटा ठुलो प्राथमिकता प्राप्त योजना थियो।
कि गुणस्तरीय आयुर्वेद औषधि जनताले पाउन्, त्यो उद्देश्यका लागि यो भवन निर्माण गर्न लागेको हो। गत आर्थिक वर्षमै प्रदेश सरकारले 3 करोड रुपियाँ छुट्याएको थियो, तर ठेकदारले उक्त भवन हस्तान्तरण नगरेको हुँदा हामीले औषधि उत्पादन केन्द्र सञ्चालन गर्न सकेनौँ।
सहरी विकास तथा भवन कार्यालय दाङको मातहत यो भवन निर्माण गर्ने जिम्मा भएको हुँदा कार्यालयले नै सबै हेर्ने गर्दछ। के कारणले अहिलेसम्म भवन निर्माणको ढिलाइ भएको हो भन्ने बारेमा अस्पताललाई जानकारी छैन। पछिल्लो समय पानी परिरहेको लगायत अन्य विविध कारणले गर्दा भवन निर्माणमा ढिलाइ भएको हुँदा अबको केही दिनमा भवन निर्माणको काम सुरु हुने कार्यालयले जनाएको छ। भवनको धेरैजसो काम सम्पन्न भएको र अब केही मात्रामा काम बाँकी रहेको हुँदा निर्माण व्यवसायीले जति सक्यो छिटो काम सम्पन्न गर्ने भनेर आफूहरूलाई जानकारी दिएको कार्यालयका निमित्त प्रमुख अनन्त कुमार देव बताउनुहुन्छ।
80-90% गएर अब पानी परेको हिसाबले केही दिनको लागि रोकिया छ, अब चाहिँ सुरु हुन्छ, अब सुरु गर्छ। निर्माण व्यवसायले प्रतिबद्धता गरेको छ, 2-4 महिनामा सक्ने भनेका छन्। हामीले इस्टिमेट गर्दाखेरि या बिओकीमा राख्दाखेरि कामको हिसाबले आइटमै धेरै हुने भएको हिसाबले अलि समय नै लाग्छ, राम्रो पनि फेरि गर्नु पर्यो। अनि त्यो गर्दा अलिक समय पनि अलि लाग्ने भएको र अरू विभिन्न कारणहरूले गर्दा।
प्रदेश सरकारले आयुर्वेद औषधि उत्पादन केन्द्र बनाउँदा गुणस्तरीय औषधि उत्पादन मात्र नभई प्रदेशका नागरिकहरूले सहज रूपमा औषधि पाउनेछन्। प्रदेशमा रहेका जडीबुटीहरूको सदुपयोग हुने र नागरिकहरूले रोजगार पाउनुका साथै कृषकहरू जडीबुटी खेतीतर्फ आकर्षण हुने देखिन्छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले अहिलेसम्म पूर्णता पाएको छैन। प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले भने सरकारलाई पूर्णता दिने तयारी भइरहेको बताउनु भएको छ। यही महिनाभित्र खाली रहेका 3 मन्त्रालयमा मन्त्री नियुक्त गरिने मुख्यमन्त्री चौधरीले बताउनुभयो। खाली मन्त्रालयमा मन्त्री र संसदीय समितिका सभापति चयन गरिने मुख्यमन्त्री चौधरीले जानकारी दिनुभयो। प्रदेशसभाको 25औं बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री चौधरीले यही महिनाभित्र सरकारलाई पूर्णता दिइने बताउनु भएको हो। लुम्बिनी प्रदेशका 3वटा मन्त्रालय मन्त्रीविहीन बनेको 4 महिना पुगेको छ। मुख्यमन्त्री चौधरीले उद्योग, खानेपानी र वन मन्त्रालय गरी 3वटा मन्त्रालय आफूसँगै राख्नु भएको छ। वर्तमान सरकारमा काङ्ग्रेसका 2, माओवादी, लोकतान्त्रिक समाजवादी, जनता समाजवादी, नागरिक उन्मुक्ति जनमत पार्टीका एक एक जना मात्रै मन्त्री रहेका छन्। पहिलो प्रदेश सभाको 2/3 बहुमतबाट कैलालीको गोदावरी नगरपालिका 4 तेघरीको जंगल क्षेत्रमा सुदूरपश्चिम प्रदेशको राजधानी बनाउने निर्णय गरेको 5 वर्षपछि अहिले राजधानी नयाँ ठाउँमा सार्ने बहस सुरु भएको छ। तत्कालीन प्रधानमन्त्री तथा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 2079 वैशाख 27 गते डडेलधुरामा चुनावी सभालाई सम्बोधन गर्दै प्रदेश राजधानी डडेलधुरामा सार्न सकिने बताएको 1.5 वर्षपछि प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले पनि डडेलधुरा पुगेर प्रदेश राजधानी सार्न सकिने बताउनु भएको थियो। अहिले राजधानी सार्ने विषयले फेरि महत्व पाएको छ। राजधानी तोकिएको कैलालीको गोदावरी नगरपालिका 4 तेघरी जंगल क्षेत्रमा वनको विवादका कारण संरचना बनाउन सकिएको छैन, जसका कारण राजधानी सार्न सकिने मुख्यमन्त्री शाहले बताउनुभयो। यस विषयले प्रदेशसभाभित्र प्रवेश नपाए पनि आवश्यकता अनुसार राजधानीका विषयमा छलफल सुरु हुन सक्ने प्रदेशको सत्तापक्षका नेताहरूले बताएका छन्। नेपाली कंग्रेस सुदूरपश्चिम प्रदेशसभाका प्रमुख सचेतक विक्रम धामीले भने यस विषयमा संसदीय दल र पार्टीभित्र कुनै छलफल नभएको बताउनुभयो। अघिल्लो प्रदेशसभाले 2075 असोज 12 गते प्रदेश राजधानी कैलालीको गोदावरी नगरपालिका 4 तेघरीमा निर्माण गर्ने निर्णय गरेको थियो। तत्कालीन माओवादी र एमालेका 38 जना सांसदले पक्षमा मतदान गरेका थिए भने नेपाली कंग्रेसका 12 र राजपाका 2 सांसदले मतदान प्रक्रियामा भाग लिएका थिएनन्। पछिल्लो समय ग्रामीण क्षेत्रका कृषकहरूको केरा खेतीमा आकर्षण बढ्दै गएको छ। तर केरामा लाग्ने रोग, किरा र प्राविधिक ज्ञानको अभावका कारण गुल्मीका कृषकहरूले केराबाट मनग्गे आम्दानी भने लिन सकिरहेका छैनन्।
गुल्मी जिल्लाको मालिका गाउँपालिकामा केरा खेतीमा कृषकको आकर्षण बढ्दै गएको छ। गाउँपालिकाको वडा नम्बर 6 अर्जेमा केही अगुवा कृषकले व्यावसायिक रूपमा केरा खेती गर्न थाल्नु भएको छ। अर्जैमा पितम कुमारी अर्याल र धनेश्वर विष्टले व्यावसायिक रूपमा केरा खेती गर्दै आउनु भएको हो। 2064 सालदेखि 4-5 बोटबाट केरा खेती सुरु गर्नुभएकी अर्यालले हाल 4 रोपनी क्षेत्र केरा तथा तरकारी खेती गर्नुभएको छ। अर्याल जस्तै सही वडाका धनेश्वर विष्ट वर्षौंदेखि केरा तथा तरकारी खेती गर्दै आउनु भएको छ। विष्टले 2071 सालदेखि विभिन्न प्रजातिका 150 बोट केरा विस्तार गर्नुभएको छ। तर केरा खेती गर्ने कृषकलाई रोग किराले सताइरहेको छ।
घरमै आएर 200 रुपियाँ दर्जनका दरले सबै लान्छ। समस्या त्यही गयो के छ, औषधि 3 फेर हान्न पायौँ भने जति पनि उत्पादन हुन्छ, अनि हान्न सकिएन, औषधि भएन छ भने बेला किन्न पाइएन भने अनि कहाँबाट कसरी हुन्छ।
त्यो चिसोको कारणले गर्दा त्यो अलि मर्ने भयो। पछि तपाईँको यो फेरि मैले बढाएर तपाईँ 2 रोपनी क्षेत्रमा बढाएर अहिले लगभग 150 घार जति उत्पादन भएको छ, लगाएका छौँ।
मालिका गाउँपालिकाका केही वडामा मात्रै केरा खेती हुन्छ। जिल्लाभर कम केरा उत्पादन हुने दोस्रो स्थानीय तहमा पर्छ मालिका गाउँपालिका। कृषकमा प्राविधिक ज्ञान, तालिम र केरा खेतीबारे ज्ञानको कमीले विभिन्न रोग र किराले आक्रमण गर्ने, सरसफाइको अभावमा बोट मर्ने समस्या रहेको कृषि प्राविधिकको भनाइ छ।
1200 मिटरमा ल्याएर त्यो 1600-1700 मिटरको केरा ल्यायो भने त्यो फर्साउँदैन। यो टेम्परेचरको कारणले र चिसोको कारणले धेरै फरक पर्छ। र त्यसका साथै अनि यो केरामा सबभन्दा भनेको सरसफाइ पनि धेरै ध्यान दिनुपर्छ कृषकले। महिनामा कम्तीमा 3 चोटि सरसफाइ अनिवार्य गर्नुपर्छ। 3-3 महिनामा लगभग 4-4, 3-3 महिना नभए 4-4 महिनामा गर्नैपर्छ।
गाउँमा उत्पादन भएको केराले राम्रो बजार पाउने गरेको छ। लोकल केराको प्रति गोटा 20 रुपियाँमा गाउँमै बिक्री हुन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
दाङको जैविक विविधता पार्कमा संरचना थप गर्ने काम सुरु भएको छ। सामाजिक संघ संस्थाको पहलमा पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले संरचना थप गर्न थालिएको हो। रोटरी क्लब अफ लमहीले पर्यटकलाई लक्षित गरेर रोटरी स्तम्भ स्थापना गरेको छ।
दाङको जैविक विविधता पार्कमा पर्यटकलाई लक्षित गरेर संरचना थप गर्ने काम सुरु भएको छ। स्थानीय सरकार तथा सामाजिक सङ्घ संस्थाको नेतृत्वमा पार्कलाई थप रमणीय बनाउने काम सुरु भएको हो। 30 बिघा क्षेत्रफलमा फैलिएको पार्कमा दैनिक 1000 बढी पर्यटक आउन थालेपछि थप रमणीय बनाउन थालिएको हो। अजमरी सामुदायिक वन समूहले पार्कलाई आकर्षक बनाउन हरियाली प्रवर्धनमा समेत जोड दिएको अध्यक्ष पवन शर्मा रिजालले बताउनुभयो।
यहाँ सबभन्दा बढी पर्यटनसँग जोडिँदाखेरि धेरै कुराहरू हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रोजगारकादेखि ल्याएर हरेक कुराहरू यहाँ वृद्धि भइरहेको तपाईँ हामीले पनि देखिरहेका छौँ।
उपभोक्ताले संरक्षण गरेको सामुदायिक वनमा जैविक विविधता पार्क बनाइएको छ। अहिले यही पार्कलाई सजाउन सङ्घ संस्थाले सहयोग गर्न थालेका छन्। बजार आउने पर्यटकलाई पार्कसम्म भित्र्याउन आकर्षक संरचना बनाउन जोड दिइएको छ। जैविक विविधता र संरक्षणसँग जोडिएका संरचना बनाउन थालिएको हो। रोटरी क्लब अफ लमैले रोटरी स्तम्भ स्थापना गरेको छ।
देउखुरी हाम्रो हो, दाङ हाम्रो हो। हामीले दाङ देउखुरीमा पर्यटनका लागि मान्छेहरू आउने एउटा बाटो बनाउने हो।
जुन आकर्षण हाम्रा बीचमा देखाएको छ, यो आकर्षणले भोलि बिहान यहाँको पर्यटन प्रबन्धनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मलाई लागेको छ।
स्थानीय सरकारले जैविक विविधता पार्कमा संरचना निर्माणको लागि लगानी लगाएको छ।
तर यस वर्ष बजेट घटेका कारण सन्तुष्ट बनाउन नसके पनि पर्यटन प्रवर्धनमा सहयोग गर्ने लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीले बताउनुभयो।
हामी अहिले बजेट कम छ, त्यो दिनलाई अलिकति पहिलेको जस्तो हामी हाल्न सक्दैनौँ, तर पनि थोडा बहुत जे छ त्यो गर्न हामी तयार छौँ।
पर्यटन प्रवर्धन र संरचना निर्माणमा सामाजिक सङ्घ संस्थालाई थप आकर्षित गर्न अझै ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार 2080 टेलिभिजन पत्रकारहरूमा सहभागिताका लागि आह्वान। 2079 भाद्र 1 गतेदेखि 2080 साउन मसान्तसम्म प्रसारित सामग्रीलाई समावेश गराइनेछ। पुरस्कार राशि 1 लाख रुपैयाँ। सहभागिताका लागि अन्तिम मिति 2080 भदौ 30 गते। पुरस्कार वितरण असोज 7 गते। प्रत्यक्ष प्रसारण नेपाल टेलिभिजन, एनटिभी न्युज, एनटिभी कोहलपुर, एनटिभी इटहरी।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको नेपालगञ्जको भेरी अस्पतालमा विभिन्न विशेषज्ञ सेवा र आधुनिक जाँच सेवा थपिँदै गएका छन्। स्वास्थ्य उपचारका लागि अति नै आवश्यक मानिने एमआरआई मेसिन जडान हुने प्रक्रियामा रहेकै बेला सो अस्पतालमा क्यान्सर रोग पत्ता लगाउन गरिने जाँच अर्थात् हिस्टोप्याथोलोजी सेवा सुरु गर्ने तयारी गरिएको छ। भेरी अस्पताल विकास समितिका अध्यक्ष वीरेन्द्र बहादुर शाहले क्यान्सर पत्ता लगाउन जाँच गर्न बाहिर पठाउनु परेकाले बिरामीहरूलाई समस्या हुने गरेकाले अस्पतालमै हिस्टोप्याथोलोजी सेवा सुरु गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले यसका लागि क्यान्सर रोग जाँच गर्न आवश्यक पर्ने मेसिनहरू ल्याउने प्रक्रिया सकिएको बताउनुभयो। अध्यक्ष शाहका अनुसार अस्पतालले हाल आपतकालीन प्रयोगशाला जाँच 24 घण्टा र ओपीडी प्रयोगशाला बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सञ्चालन गर्दै आएको छ। प्रयोगशालामा दैनिक 400 जनाले विभिन्न प्रकारका परीक्षण गराउँदै आएका छन्। अस्पतालका प्रयोगशाला इन्चार्ज प्रसन्न मिश्रले पनि अब छिट्टै हिस्टोप्याथोलोजी सेवा सुरु गर्ने तयारी भइरहेको जनाउँदै यसबाट पश्चिम नेपालका धेरै बिरामीलाई समयमै रोग पत्ता लगाउन सहयोग पुग्ने बताउनुभयो। बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा पनि केही समय अघिबाट हिस्टोप्याथोलोजी सेवा सञ्चालनमा आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मोरक्कोमा शक्तिशाली भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या 2000 नागेको छ। घाइते हुनेहरूको संख्या पनि त्योभन्दा धेरै छ। घाइते मध्ये 1400 जनाभन्दा धेरैको अवस्था गम्भीर रहेको मोरक्को सरकारले बताएको छ। उनीहरूको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। भूकम्पबाट ठूलो संख्यामा मानिसहरू घाइते भएपछि उपचारका क्रममा रगत अभाव हुँदा रक्तदानका लागि माराकेसमा हजारौं मानिसहरू लामबद्ध भएका छन्। रक्तदान केन्द्रमा एम्बुलेन्स नै लगेर रगत सङ्कलन गरिएको छ। यस्तै घाइतेहरूको उपचारका लागि रगत अभाव हुन सक्ने भन्दै स्वास्थ्यकर्मीहरूले रक्तदानका लागि आह्वान गरेका छन्। घाइतेहरूको उद्धारका लागि सरकारी अधिकारी सहित स्वयंसेवक खटिरहेका छन्। भग्नावशेषमा पुरिएकाहरूको खोजी तथा उद्धार र राहतका कामहरू सँगसँगै भइरहेको छ। भूकम्पपछि हजारौं मानिसहरू सडकमा बसेका छन्। मोरक्को हाई एटलस माउन्टेन्सलाई केन्द्रबिन्दु बनाएर 6.8 रेक्टर स्केलको भूकम्प गएपछि त्यहाँको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार आज बढेको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 10.23 अङ्कले बढेर 1942.68 बिन्दुमा पुगेको छ। आज जलविद्युत बाहेक अरू सबै समूहको शेयर बढेको छ। सबैभन्दा धेरै सूर्योदय वमी लघुवित्त, शुभम पावर, न्यादी हाइड्रो र मेन्छियाम हाइड्रोको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन सबैभन्दा धेरै हिमालय दोलखा हाइड्रो पावर कम्पनीको शेयर झन्डै 8%ले ओह्रालो लागेको छ।
आज 43,14,000 किता सेयर 1 अर्ब 7 करोड 22 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमाल दोलखा हाइड्रो पावर कम्पनीको 8 करोड 56 लाख रुपियाँको सेयर किनबेच भएको छ। अब खेलकुद समाचार। एसिया कप क्रिकेट अन्तर्गत सुपर फोरमा भारत र पाकिस्तान बीचको खेल वर्षाका कारण रोकिएको छ। श्रीलङ्काको कोलम्बोमा भइरहेको खेल वर्षाका कारण रोकिएको हो। वर्षा सुरु हुनुभन्दा अघिसम्म भारतले 24 ओभर 1 बलमा 2 विकेट गुमाएर 147 रन बनाएको छ। भारतका कप्तान रोहित शर्मा 56, शुभमन गिल 58 रन बनाएर आउट भए। अहिले क्रिजमा विराट कोहली र केएल राहुल छन्। आजको खेल वर्षाले प्रभावित हुन सक्ने अवस्था रिजर्भ डे राखिएको छ। आज खेल पूरा हुन नसकेमा भोलि हुनेछ। अब मौसम समाचार। आज बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सवारी दुर्घटनामा मृत्यु भएका बर्दिया बेतहनी गाउँका 6 जनाको आज सामूहिक अन्त्येष्टि। ठाकुरबाबा नगरपालिकामा आज शोक विदा। मुख्यमन्त्रीको निरन्तर कसरतकै बीच पनि लुम्बिनी प्रदेश सरकारले पूर्णता पाउन सकेन। प्रदेशका 3वटा मन्त्रालय 4 महिनादेखि मन्त्रीविहीन। 5 वर्ष अघिको निर्णय उल्ट्याउने गरी सुदूरपश्चिम प्रदेशको राजधानी सार्ने विषयमा बहस। घरी जंगल क्षेत्रमा वनको विवाद पनि कायमै। मोरक्कोमा शक्तिशाली भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या 2000 नाग्यो। घाइतेमध्ये 1400 भन्दा धेरैको अवस्था अझै गम्भीर। र एसिया कप क्रिकेट अन्तर्गत सुपर फोरमा भारत र पाकिस्तान बीचको खेल वर्षाका कारण प्रभावित। आज खेल पूरा नभए भोलि गर्ने तयारी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।